Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर एकदम, तपाईँलाई कस्तो छ?
म पनि एकदम ठिकठाक छु।
हजुर
सो आज चाहिँ यहाँको गीतको प्रमोसनको दौरानमा हाम्रो भेट भइरहेछ है।
हजुर,
सानो बाबु हुनुहुन्छ, मदरहुडबाटै कुरा सुरु गरौँ जस्तो लाग्यो है।
हस् हुन्छ नि। हजुर
अब इन्टरभ्यू दिइरहनु भएको छ, बच्चालाई हामी देख्छौँ, इन्टरभ्यू दिन पनि गइरहनु भएको छ बच्चाकै साथमा है।
हजुर हजुर,
So I enjoy motherhood?
एकदम इन्जोय गरिरहेको छु होइन। बिचमा चाहिँ एक टाइम चाहिँ अलिकति डिप्रेसनमै जान लाग्यो हो कि म भन्ने चाहिँ फिल भएको थियो। रुन्थेँ मजाले, एक्लै बसेर बुढोसँग पनि रुन्थेँ। तर अहिले चाहिँ म एकदम इन्जोय गरिरहेको छु।
कुन कुराले गर्दाखेरि एकदमै आफूलाई चाहिँ डिप्रेस फिल हुन्थ्यो त्यो बेलामा?
एक्टिभली काम गरिराखेको मान्छे होइन, अनि अब घरमा अरू अरू मान्छेहरू गफ गर्ने भइदिया भए पनि अलिकति के भन्छ त्यसलाई, अब शान्त हुन्थ्यो होला म होइन, कसैसँग कुरा गरेर आफ्नो दुःखहरू पोख्थ्यो होला। तर बच्चा हेरिरहेको छु, त्यत्रो काम गरेर, सरी के भयो, त्यत्रो काम गरिराखेको मान्छे बच्चा हेरिरहेको छु। अब ऊ त त्यति बेला भर्खर जन्मिँदा त हाँस्ने बोल्ने त गर्दैन थियो नि त। अनि त्यो भएर कस्तो गाह्रो त भयो कि अब बाहिर निस्किन पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, त्यो खान पाए हुन्थ्यो, किनकि रेस्ट्रिक्सन त हुन्छ नि त, सुत्केरीले यो खान हुन्न त्यो खान हुन्न भनेर होइन। त्यो कुराहरूले चाहिँ एकदमै गाह्रो भएको थियो। घरमै गुम्सेर बसेको छु, म अगाडि जानुपर्ने मान्छे भनेर। तर बिस्तारै बुझ्दै गएँ, ए यही त हो नि आमा भनेको होइन, आमा शब्द कति प्यारो हुन्छ सबजनाको लागि, आमा हुनलाई त यति त सेक्रिफाइस गर्नुपर्छ भन्ने चाहिँ बिस्तारै दिमागमा घुस्दै गयो। अनि बाबु पनि बोल्ने हाँस्ने हुँदै गयो होइन। अनि त्यसपछि सबै नर्मल भयो।
पोस्ट प्रेग्नेन्सीको कुरा गर्नुभयो होइन, त्यो बेलामा चाहिँ अलिकति डिप्रेस जस्तो पनि फिल गर्नुभएको रहेछ है।
हजुर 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 हजुर
त्योभन्दा अगाडिको फेजको कुरा गरौँ न, जुन बेला तपाईँ खालि प्रेग्नेन्ट मात्रै हुनुहुन्थ्यो है।
हजुर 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 हजुर।
सो जब बाबु चाहिँ पेटमा हुनुहुन्थ्यो, सो कस्तो थियो त्यो अनुभव, फर्स्ट प्रेग्नेन्सी अनुभव सुनाइदिनु त।
यस्तो हुँदो रहेछ। फर्स्टमा त म सुरुदेखि नै जान चाहेँ ल, प्रेग्नेन्ट भयो भन्ने थाहा हुँदाखेरि होइन, ओहो म प्रेग्नेन्ट भयो भने त्यो संसारमा कुनै खुसीसँग कम्पेयर गर्नै नमिल्ने खुसी हुँदो रहेछ कि त्यो होइन। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर, कसैले सेयर पनि गरेको थिएन होइन। जब मैले त्यो टेस्ट गरेँ नि होइन, यति खुसी भएँ कि त्यो कसलाई गएर सुनाऊँ जस्तो कि, अनि त्यो खुसी भएँ। अनि त्यसपछि अब प्रेग्नेन्ट भइसकेपछि खानेकुराहरू होइन, खानेकुराहरू चाहिँ यो खान हुन्न त्यो खान हुन्न कुराहरू मैले एकदमै युट्युबमा हेरेर हुन्छ कि गुगल गरेर हुन्छ कि के खान हुन्छ के खान हुन्न सबै एकदम ब्यालेन्स गरेर लगेँ। अनि बाहिरबाट मान्छेलाई देख्दाखेरि ए अमृता प्रेग्नेन्ट छ, 9 मन्थपछि बच्चा जन्मिन्छ, यति हो नि सोच्ने होइन। तपाईँले के सोच्नुहुन्छ कोही प्रेग्नेन्ट छ भनेपछि त्यही त हो नि होइन, त्यो बिचको कम्प्लिकेसन त माइन्डमा आउँदैन नि त। तर आफूलाई कस्तो हुने भने नि, ला बच्चा चलेन, अब 5-10 मिनट चलेन भने ला चलेन किन चलेन, ला त्यो हुन्छ नि, ला केही भयो कि भनेर यति त्यो हुन्छ नि, एभ्री सेकेन्ड त्यो टेन्सनमै जान्थ्यो क्या, के भइरहेछ कसो भइरहेछ। अनि चल्दाको खुसी होइन, यस्तै थियो अब प्रेग्नेन्सीको टाइम चाहिँ।
एकदम डर लाग्ने पनि हुनसक्छ होइन, किनकि लाइक हामीले कति पटक सुनेका छौँ कि प्रेग्नेन्सी पछिको लाइफ चाहिँ सेकेन्ड लाइफ हो फिल गर्छ भनेर महिलाहरूले भनेर।
थियो। हो, उहाँले पनि भन्नुहुन्थ्यो होइन, अनि डराउनुहुन्थ्यो कि उहाँ पनि यस्तो भन्छन्। अनि त्यसपछि ला तिमीले त्यो फेज कसरी पार गर्ने भनेर मभन्दा बढी मेरो हस्बेन्डलाई चाहिँ टेन्सन हुन्थ्यो के, कसरी गर्छ, आफै बच्चा छ हेर बच्चा जन्माउनु लागेछ भन्नुहुन्थ्यो होइन। तर पनि त्यो टाइममा मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो। जब मलाई हस्पिटल बोलाइयो होइन, अनि अब नर्मल डेलिभरी गर्नलाई हामीले ट्राई गरेको थियौँ होइन। अनि त्यसको लागि चाहिँ मलाई व्यथा लागिसकेको थिएन होइन, व्यथा लागेर हस्पिटल जाने चलन छ नि त, अनि लागिसकेको थिएन, जबरजस्ती इन्जेक्सनमा त्यो लगाएर औषधिहरू राखेर अनि व्यथा लगाइयो 5 घन्टा होइन। 5 घन्टा त्यो पेन कति पेन हुन्छ के के हुन्छ त्यो थाहै हुँदैन क्या। अनि यसै साइडमा मेरो मम्मी अनि मेरो जेठाजु जेठानी मेरो हस्बेन्ड हुनुहुन्छ। अनि यहाँ बेडमा मलाई व्यथा लागिरहेछ, म चिच्याइरहेको छु, आया आया भनिरहेको छु 5 घन्टा 6 घन्टासम्म होइन। अनि यति गाह्रो भयो। सुरुमा त अप्ठ्यारो लागेको थियो, मेरो जेठाजु जेठानी त्यहीँ हुनुहुन्छ, सबैजना त्यहीँ हुनुहुन्छ, हस्बेन्ड त्यहीँ हुनुहुन्छ। तर दुखेपछि त त्यो सबै कुरा मतलबै लाग्दैन रहेछ कि, मलाई सन्चो भइदियो हुन्थ्यो, बच्चा जन्मियो हुन्थ्यो, ठिक भइदियो हुन्थ्यो भनेर। त्यति गर्दा पनि अह केही हुनै छैन कि, सिम्टम्स नै छैन कि अब बच्चा नर्मल जन्मिन्छ भनेर। पेन भइराखेछ। अनि डक्टर आउनुभयो, डक्टर चाहिँ एकदम हामी एकअर्कालाई चिनजान भइसकेको डक्टर हुनुहुन्थ्यो, फिमेल डक्टर। उहाँले चाहिँ अमृता अब तिम्रो अपरेसन गर्नुपर्छ होइन, सी सेक्सनमा जानुपर्छ अब भन्नुभयो। अनि त्यसपछि हुन्छ भनेर भनेँ मैले होइन। अनि त्यसपछि हामी छोरो यहाँ आएर त फोन अनि हामी सी सेक्सनको लागि गयौँ होइन, मेरो हस्बेन्डसँग म गएँ। त्यति बेला नि मलाई व्यथा लागिरहेको थियो कि यता हिँडेछ उता हिँडेछ, गाह्रो भइरहेको थियो। अनि त्यसपछि गयो, तर म त्यस्तो आत्तिन चाहिँ आत्तिएन। ओहो मेरो पेट चिरेर निकाल्ने भनेर कतिजनाको त प्रेसर हाई हुन्छ अरे कि, मेरो चाहिँ त्यो भएन होइन। अनि त्यो शान्त राख्ने ट्राई गरेँ आफूलाई। उसको बाबा पनि त्यस अपरेसन थिएटरको साइडमा गएर बसिराख्नु भएको थियो लादासम्म। अपरेसन भयो। अनि नयाँ एक्सपिरियन्स चाहिँ के छ भने सायद धेरैजनाले चाहिँ त्यो एनेस्थेसिया यो ढाडमा इन्जेक्सन लगाइदिनुहुन्छ, कम्मरदेखि तल चाहिँ थाहा हुँदैन के। एनेस्थेसिया गरेपछि अब आँखा बन्द गरेर बस्नुहुन्छ, यता अपरेसन चलिरहेको हुन्छ। मेरो चाहिँ मैले माथि लाइटमा हेरेँ कि, म आँखा बन्द गरेर बसेन कि, लाइटमा हेरेँ पेट चिरेको के गरेको होइन। अनि हेरेँ हेरेँ हेरेँ, अनि बच्चा निस्क्यो। अनि त्यसपछि गाह्रो भइरहेको थियो। एक टाइममा त के भयो भने मेरो सास त्यो अक्सिजन लगाइरहेको हुन्छ नि त, सास बन्द ए लगाएको थिएन, अरूको नर्मली लगाइरहेको हुन्छ, लगाएको थिएन। अनि ठ्याक्कै सास बन्द होला जस्तो, अब म मरेँ भन्ने त्यो ठ्याक्क आइसक्यो कि ला अब मैले मेरो बच्चालाई देख्न पाउँदिनँ, बच्चा त निकाल्दैछ मैले देख्न पाउँदिनँ भनेर यति गाह्रो भयो। अनि त्यसपछि मैले मलाई अक्सिजन लगाइदिनु भनेँ कि अब गएँ भनेर नि, अनि अक्सिजन लगाइदिनु भयो, हल्का सास फेर्न सजिलो। यहाँनिर चाहिँ म एकदम आफू इमोसनल पनि भइरहेको छु होइन, बोल्न त्यो गाह्रो भइरहेको कि ठ्याक्कै सिचुएसन याद आएर। अनि सास आयो। अनि त्यसपछि thank God मैले मेरो बच्चा देख्न पाउने भएँ, मैले उसलाई हुर्काउन पाउने भएँ भन्ने फिल भयो कि। अनि त्यही होला सायद त्यस्तै त्यस्तै फेजबाट गुज्रिने भएर नै होला सेकेन्ड लाइफ भन्ने होइन। अनि त्यसरी नै जन्मियो बाबु। अनि ठ्याक्क सानो बच्चा, अनि तपाईँको छोरा जन्मेको छ भनेर यसरी ल्याएर देखाउनु भयो। अनि त्यसपछि एकदम खुसी भएँ म चाहिँ, त्यो संसारको अर्को खुसी आयो कि। हजुर
बच्चा जन्मिसके पछाडि बच्चालाई हातमा राख्दाखेरिको त्यो अनुभव सबैभन्दा प्रेसियस हुन्छ भन्ने सुनिन्छ होइन?
हजुर।
सो त्यसलाई कुनै हिसाबमा तपाईँ डेस्क्राइब गर्न सक्नुहुन्छ, कुनै खुसीसँग दाज्न सक्नुहुन्छ?
ठ्याक्कै त्यति बेला चाहिँ हातमा राख्न पाएन मैले, किनकि म त बेडमा होइन, मेरो जिउ चल्नेवाला पनि थिएन त्यति बेला। ठ्याक्क देखाइदिनु भयो, त्यो देख्दाको खुसी चाहिँ त्यो अहिले बोलेर एक्सप्लेन गर्न सकिँदैन होला होइन। त्यो कति कुरा पढ्नेलाई नै थाहा हुन्छ भनिन्छ नि होइन, सायद पढ्नै पर्छ होला त्यो कुरा थाहा हुनलाई। अनि त्यही हो, एकदम खुसी थिएँ अनि उहाँ पनि खुसी हुनुहुन्थ्यो। हामी दुईजनाको नयाँ एक्सपिरियन्स त्यस्तै रह्यो।
मैले देखिरहेको छु यहाँ इन्टरभ्यू दौरानमा पनि बेबीलाई लिएर हिँडिरहनु भएको छ, अनि बोल्दा बोल्दै पनि उहाँलाई बच्चालाई कति हेर्नुपर्ने त्यो एउटा बर्डन भनौँ न होइन, जो आमा बनिसक्नु भएको छैन उहाँहरूलाई बर्डन लाग्न सक्छ होइन?
हजुर।
सो कसरी डिस्क्राइब गर्नुहुन्छ responsibility fully you have to be available for your child?
यो त यस्तो हुन्छ, हेर्दिनँ भने पनि आँखा गइहाल्छ कि। तपाईँले नि तपाईँको जब बच्चा हुन्छ नि होइन, कसैलाई ट्रस्ट गर्नुहुन्न क्या बच्चालाई लिएर चाहिँ के। तपाईँ चाहे आफ्नो बुढा होस्, बुढाको पनि उत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ नि त। अनि तर म ट्रस्ट गर्दिनँ क्या भन्नाले अब मेरो बुढालाई अरू कुरामा ट्रस्ट गर्दिनँ भने होइन कि, तर उसलाई लिएर चाहिँ म ट्रस्ट गर्न सक्दिनँ क्या, त्यो चाहिँ हुन्छ।
बच्चाको मामलामा।
जस इन्जोय गरेर हुन्छ यही कुरा पनि। अब मेरो छ र त मैले गर्न पाएँ। कतिजना त आमा बन्न नसकेर कति पीडामा हुनुहुन्छ होइन। अझ हाम्रो नेपाली समाजमा त कति नराम्ररी भनिन्छ पनि, कति सुन्नुपर्छ कति ठाउँबाट, अर्को बिहे गर भन्नेसम्म पनि कुरा आउँछ, चाहे त्यो बाबाबाट भएको कि आमाबाट भएको थाहा नभइकन पनि त्यति भन्ने कुराहरू हुन्छ नि त। त्यो भएर त म त एकदम लक्की फिल गर्छु, यो गर्न पाइराखेको छु मैले, यस्तो फिल गर्न पाइराखेको छु भनेर लक्की फिल गर्छु मैले चाहिँ।
तपाईँ चाहिँ काम गरिरहेको पनि एउटा महिला होइन, कतिपटक चाहिँ काम गरिरहेको महिलाहरूले चाहिँ विवाह अलिकति लेट एजमा गर्ने होइन, अनि विवाह भनेको सेकेन्ड प्रायोरिटी अथवा पछिल्लो प्रायोरिटी हुन्छ होइन?
हजुर। हजुर। त्यो कुरा आइराखेको छ। अनि छोरीलाई घरमा केटाहरूसँग कुरा गराउने, देखभेट गराउने कुराहरू त भइराखेको थियो। अनि अब उहाँलाई सबै कुरा थाहा पनि थियो यस्तो भइरहेछ उसको फ्यामिलीमा भनेर। अनि त्यसपछि मैले पनि मेरो फ्यामिलीमा कुरा राखेँ। उहाँले सोध्नु भएको थियो बिहे गर्ने त हामी भनेर सोध्नु भएको थियो होइन। अनि त्यसपछि मैले हुन्छ भने, किनकि अब माया थियो होइन। अनि मेरो फ्यामिलीलाई सुनाएँ, मम्मी यस्तो यस्तो अब ड्रामामा देखिसक्नु भएको थियो, अनि हुनुहुन्छ के गर्ने भनेको मेरो बुवाले केटो त टाठो छ भन्नुभयो होइन। अनि त्यसपछि अब त्यति भनेपछि ओके भन्ने भयो नि त, मेरो बुवाले केटो टाठो छ भन्ने कुरा भनेको अब ओके भन्ने भयो। अनि यता उहाँको मम्मीलाई थाहा थियो, हाम्रो अहिले मम्मी हुनुहुन्छ होइन, त्यति बेला उहाँको मम्मी अहिले मेरो मम्मी हुनुहुन्छ। अनि मम्मीले थाहा पाउनुभयो, छोरो यता आऊ, यहाँ बसा है मामुसँग।
करेन्ट लाग्छ भनेर फिल गरिसकेँ कि मलाई चाहिँ करेन्ट लाग्छ भनेर के मुखमा खाइरहेको छ
त्यहाँ लाग्दैन,
नलाग्ला नि, केही छैन,
अघिदेखि। अब कस्तो केही छैन, करेन्ट लाग्यो भने
त्यहाँ चाहिँ लाग्दैन, यहाँ चाहिँ लाग्न सक्छ, त्यहाँ चाहिँ लाग्न सक्छ,
लाग्दैन,
हो।
त्यहाँ चाहिँ लाग्दैन, यहाँ चाहिँ लाग्न सक्छ।
त्यहाँ लाग्दैन। उता पनि गीत गाइराख्नु भएको छ। ल यहाँ नचला है, म चुचु देखाइदिन्छु एकछिन।
उता
ल छोरा चुचु हेर अनि एकैछिन ज्ञानी हौ ल। उहाँको मम्मी भनेको काट्नु पर्ला क्या हो।
अहिले मेरो मम्मी भनेर मिलायो तिमीले।
अनि मम्मीलाई पनि थाहा थियो होइन। अनि त्यसपछि मम्मीसँग उहाँले कुरा गर्नुभएको रहेछ। अनि त्यो भएको भएर मम्मीसँग मेरो पनि कुरा भयो बिहे हुनुभन्दा अगाडि, ठिक छ नि त गर, तिमीहरूको खुसी हो, हामीले हेर्ने भन्नुभयो मम्मीले। अनि मम्मीहरू फेरि युएसमा हुनुहुन्छ, नेपाल आउन त्यति बेला अब ठ्याक्क मिलेन होइन। अनि मेरो फ्यामिलीमा चाहिँ मम्मीहरू आएपछि गर्ने कि भन्ने कुरा नि भइरहेको थियो एक किसिमले। तर अब सबैजनाको राजीले अब मम्मीहरूले पनि ठिक छ हामी आउने कहिले कहिले, तिमीहरू अब खुसीसँग बस नि त भन्नुभयो होइन। अनि त्यसपछि बिहे भयो हाम्रो चाहिँ। जुन दिन भेट्न जानुभएको थियो, जुन दिन मेरो फ्यामिलीलाई भेट्न मात्रै भनेर बोलाइएको थियो, त्यो दिन होइन म त आजै लिएर जाने हो तिमीलाई भन्नुभयो फोनमा होइन। अनि त्यसपछि मेरो दाइसँग आएर एक घन्टा खै के कुरा गर्नुभयो दुईजनाले होइन, हुनेवाला ज्वाइँ र जेठानले। अनि त्यसपछि बिहे गरेर पठाइदिनु भयो।
भनेपछि अहिले यहाँलाई चाहिँ फिल भयो कि उहाँ चाहिँ राइट पर्सन हुनुहुन्थ्यो भनेर होइन?
त्यो त मैले फिल गरिसकेको थिएँ, किनकि उहाँले देखाउने माया होइन। म यहाँ मेरो हस्टेलमा बसेको थिएँ कि त्यो टाइममा चाहिँ होइन, भर्खर पढाइसकेको थियो अनि काम गर्दै थिएँ आफ्नै अनलाइनमा। अनि त्यता गर्दा गर्दै अब हामी ड्रामा पनि गरिसकेको भएर उहाँले दिने मायाले हुन्छ नि मलाई पनि माया गर्ने कोही रहेछ भनेर फर्स्ट टाइम हुन्छ नि। मलाई अरू बेला त्यो लभ भन्ने कुरा यताउता अरूको बोयफ्रेन्ड हुँदा पनि कसरी हुन्छ होला यस्तो भन्ने के हुन्छ, कसरी लभ पर्छ होला, कसरी कसैको माया यति लाग्छ होला भन्ने हुन्थ्यो होइन। तर उहाँले चाहिँ फिल गराउनु भयो क्या, माया भन्ने यो रहेछ है भनेर होइन। फर्स्ट टाइम होला कोही बाहिरको मान्छेले मलाई यति धेरै माया गर्दो रहेछ भन्ने फिल गरेको। त्यो भएर मैले रिटर्नमा नि त्यसरी नै माया गर्छु अहिले पनि होइन।
अब काम र बेबीलाई कसरी ब्यालेन्स गर्नुहुन्छ त? किनकि एक्टिङ भनेको त एकदमै एउटा प्रार्थना भनौँ न, एउटा साधना जस्तो लाग्नुपर्ने काम हो होइन?
हजुर हजुर,
सो के छ प्लान?
यस्तो छ अब काम त अब उहाँको सपोर्टले नै हो सबै कुरा हुने भनेको होइन। किनकि उहाँले सपोर्ट नगरे भए यही भिडियो पनि त कसरी पोसिबल थियो र यत्रो बच्चा छ इन्टरभ्यूमा लिएर हिँडिराखेको छु होइन। देख्ने जतिले पनि देख्नु भएको छ उहाँहरूलाई त लाग्छ होला नि त यिनीहरूसँग टाइम नै छैन बच्चा छ भन्ने। त्यही अब मैले चाहिँ यो सुटिङ गर्दा चाहिँ मेरो मम्मी बुवालाई बोलाएको थिएँ होइन। तर अब यसरी नै कामहरू कन्टिन्यू नै हुने भइहाल्यो भने त हामीले कोही त राख्नै पर्छ, बच्चा हेर्नकै लागि भए नि घरमा कोही राख्नै पर्छ। पहिला पनि एकजना बहिनी हुनुहुन्थ्यो होइन, अनि उहाँ बहिनीको चाहिँ कोरोनाको कारणले बाहिर जानुपर्ने भएर उहाँ बहिनी चाहिँ जानुभयो। अब अहिले त त्यस्तो नेसेसरी पनि छैन, किनकि बच्चालाई आमासँग भए जस्तो कोहीसँग भएर हुँदैन होइन। इनकेस कामहरू आउने भयो भने भइहाल्यो भने चाहिँ म्यानेज हुन्छ, त्यो प्रब्लम छैन।
ओके, सो हाम्रो चाहिँ एउटा बडी फिचर हुन्छ नि प्रेग्नेन्ट अगाडि, किनकि मैले तपाईँलाई याद गराएको थिएँ, तपाईँ अलिक बडी वेट चाहिँ गेन गर्नुभएको थियो होइन?
हजुर हजुर।
सो कसरी यो transformation, how did you maintain yourself? फेरि गीत गाउँदा टक्क नाच्नुलाई रेडी होइन, एउटा फिगर त्यति धेरै हुन्छ नि, अब प्रेग्नेन्सीको फिगर जुन लाग्छ नि त्यो अर्कै खालको हुन्छ होइन? सो त्यसलाई घटाउनुको लागि एक्स्ट्रा मिहिनेत गर्नु पऱ्यो।
त्यो त अभियसली पर्छ नै, किनकि म अहिले 46 केजी छु, त्यति बेला 76 केजी थिएँ, ठ्याक्क 30 केजी चाहिँ मैले लस गरेँ होइन। धेरैजनाले मलाई मेसेजमा पनि गर्नुहुन्छ, सायद अब मेसेज गर्नेहरूलाई चाहिँ म यही लिङ्क पठाउँछु होला होइन। यस्तो भयो त्यो बेलामा चाहिँ ठ्याक्क ऊ वेट लसको लागि चाहिँ मैले सुरुदेखि नै जब डेलिभरी भयो होइन त्यति बेलादेखि नै, किनकि मलाई धेरैजनाले चाहिँ बच्चा जन्मेपछि पेट घट्दैन, जिउ घटाउन गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ कसरी घट्दैन र, झन् यो फेजमा त मान्छेको शरीर भनेको अझै फ्लेक्सिबल भइरहेको हुन्छ, कलिलो जिउ हुन्छ भन्छ नि सुत्केरीको टाइममा, बच्चाको जस्तै जिउ हो भनेपछि त जुन सेपमा पनि लान सकिन्छ भन्ने चाहिँ मलाई माइन्डमा आयो होइन। अनि त्यो भएर चाहिँ मैले खानाहरू चाहिँ जिउलाई चाहिँ पुगोस्, सुत्केरीले खानुपर्ने कुरा के के हो त्यो चाहिँ पुगोस्, तर एक्स्ट्रा वेट गेन चाहिँ नहोस् भन्ने चाहिँ मेरो दिमागमा भयो। अनि मैले मेरो मम्मी यही हेल्थ सेक्टरमा हुनुहुन्छ कि माइतको मम्मी। अनि मम्मीलाई मम्मी मैले के गरौँ त भनेर भनेँ होइन। अनि मम्मीले चाहिँ त्यही अनुसार मेरो मम्मी नै आउनु भएको थियो यहाँ होइन, किनकि यहाँ घर मम्मी बाबा नभएको कारणले त्यही अनुसार मम्मीले टक्क ओट्सहरू यताउता, त्यसमा गाजर सागहरू, मैले खानेकुरा के पनि बारेन भन्छ नि, लसुन अदुवा के के खान हुन्न भन्छ नि त, त्यो बेलामा सबै कुराहरू खाएँ अनि खानाहरू ब्यालेन्स गरेँ। अनि धेरैजनाले खाना के खानुहुन्छ भनेर सोध्नुहुन्छ, मैले धेरै भात चाहिँ खाएको होइन होइन, सरी, भात चाहिँ धेरै खाएको होइन, तर पनि ब्यालेन्स गरेर खानाहरू माछा मासु खान्थेन मैले वेट गेनको लागि एक्स्ट्रा, त्यो पनि हो नि त, माछा मासुहरू धेरै खाइन्छ सुत्केरी भन्ने बित्तिकै माछा मासु हामीले नखाने भएको भएर त्यो खानेहरूले चाहिँ ब्यालेन्स गरेर खाँदा हुन्छ। खाने भनेर घिउ झ्वाम्म हालिदिने, भातमा घिउसित मात्रै खाने होइन, किन सागहरू तरकारीहरू खाएन भने त त्यो खाना पच्दैन कि, अनि त्यो भएर पनि वेट गेन हुन्छ क्या। त्यो भएर तरकारीहरू सबै भेराइटी खाने, अनि त्यसपछि फलफुलहरू खाने, जे जे हुन्छ मिलाएर खाने भने चाहिँ वेट गेन गर्नुहुन्न जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ मेन कुरा पेट लाग्यो भनेर धेरैजनाले सोध्नुहुन्छ होइन, पेटलाई के गरी घटाउने भनेर। धेरैजना मान्छे अब डेलिभरी भइसकेकोहरू हुनुहुन्छ भने, दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सुरुदेखि नै अब हाम्रो मम्मी बुवाहरूले पनि भन्ने चलन छ नि, पटुकी बाँध्नुपर्छ भनेर, यो चाहिँ हो नै रहेछ क्या। हामीले चाहिँ इग्नोर गरिन्छ कि आजकल ए के जानेछन् र बुढापाकाले भनेर होइन, तर त्यस्तो चाहिँ होइन रहेछ, उहाँहरूको एक्सपिरियन्सले भन्ने हो कति कुराहरू होइन। कति कुराहरू गलत पनि हुन्छ, कति कुराहरू सही पनि हुन्छ, आफूले पनि बुझ्नुपर्छ, रिसर्च गर्नुपर्छ। तर पटुकी, अब पटुकी नभए बेल्ट किन्न पाइन्छ आजकल त होइन, बेल्ट किन्ने अनि टपक्क बेल्ट बाँध्ने, धेरै नकस्ने, सुरु सुरुमा बेल्ट बाँध्दै जानुभयो भने तपाईँले आफैले रिजल्ट देख्नुहुन्छ मजाले। सुत्केरी भएको 2-3 दिनदेखि बेल्टहरू बाँध्नुभयो भने पेट सपक्क पेटभित्र जान्छ, मेरो जस्तै हुन्छ। हजुर त्यही हो।
Thank you अमृताजी, यहाँको प्रेग्नेन्सीको एक्सपिरियन्स सुनाइदिनु भयो होइन, कामलाई र घरलाई कसरी सम्हाल्ने भनेर।
हजुर हजुर,
अब बच्चालाई बुबु चाहिरहेको छ होइन, सानो बेबी नै हुन्छ। धेरै धेरै धन्यवाद तपाईँको टाइमको लागि।
Thank you हजुरलाई पनि मेरो एक्सपिरियन्स सेयर गर्न एउटा प्लेटफर्म दिनुभयो होइन, thank you to. ल बाई भन, बाई भन, बाई भन,
बाई गरिदियो, बाई किस
चुप्पा गर, मुवा गर, माया गर, माया गर।
खै। हो, भेरी गुड। ल।